र अहिले पनि अनेकौं खाले अफवाहहरू फैलाएर यस्तो भेटियो उस्तो भेटियोदेखि लिएर अहिले पासपोर्ट लिएर चाहिँ भाग्दै थियो भन्नेसम्म अनर्गल प्रचार गरियो। उहाँ कुनै चाहिँ अपराधी होइन, कुनै अपराध गरेका छैन। पासपोर्ट लिने हरेक नेपालीको हक छ र पासपोर्ट लिनु नै अपराध गर्यो भन्ने जस्तो भाष्य पनि सिर्जना गर्न कोसिस गरिएको छ। उहाँ देश छोडेर भाग्नु पर्ने र त्यो मानसिकता बोकेको नेता पनि होइन। उहाँले त्यत्रो सांघातिक आक्रमण हुने सम्भावना देख्दा, नियोजित किसिमबाट देख्दा देख्दै पनि उहाँले घर छोड्नु भएन भने उहाँले चाहिँ देश छोड्नुपर्ने कुनै कारण पनि छैन। यो पनि अर्को फेरि यो चाहिँ पार्टी पङ्क्तिलाई डिमोरलाइज गर्ने, निस्तेज गर्ने, अनेकौँ मेकअप स्टोरी बनाएर बदनाम गर्ने कोसिस हो। यतातर्फ पनि म सबै साथीहरूको ध्यानाकर्षण गराउन चाहन्छु।